नेपालमा रहेका सम्पूर्ण पछाडि परेका, बहिष्करणमा परेका, पछाडिएका समुदाय र वर्ग र क्षेत्रलाई पनि यो कानुन लागू गरेर समग्र नेपालको विकास गर्न सकिन्छ भन्ने चाहिँ यो कानुनको उद्देश्य पनि हो र हामीले त्यही अनुसारले चाहिँ यसलाई बुझेका पनि छौँ। र यसलाई नेपालले चाहिँ अनुमोदन गरेको छ, नेपालले अनुमोदन गरेको छ र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि पनि यसले अनुमोदन गरेको छ। र जब यो आईएलओ कन्भेन्सन 169 लाई नेपालले अनुमोदन गर्छ, यो राष्ट्रिय कानुन हुन्छ नेपालको लागि र यो नेपालको लागि बाध्यात्मक कानुन पनि हुन्छ। नेपालले यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि आईएलओ कन्भेन्सन 169 को महत्त्व चाहिँ धेरै ठुलो छ नेपालमा। तर अब यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ अब हेर्नुपर्ने हो। र यसरी यो चाहिँ नेपालले अब लागू गर्ने पर्ने हो र यो बाध्यात्मक कानुन हो र यो अन्तर्राष्ट्रिय कानुन भए तापनि नेपालले यसलाई अनुमोदन गरेको कारणले गर्दाखेरि नेपालको राष्ट्रिय कानुन हो यो। अब यसमा यो यति भनिसकेपछि, यो संक्षिप्त परिचयपछि अब यसमा के छ त यो आईएलओ कन्भेन्सन 169 मा भन्ने विषयमा यहाँहरू समक्ष राख्दाखेरि अब धेरै कुराहरू छ यसमा। आदिवासी जनजातिहरूको संस्कार, संस्कृति, पहिचानलाई मान्यता दिनुपर्छ। शिक्षाको जुन पाठ्यक्रमहरू हुन्छ त्यो पाठ्यक्रमहरूमा पनि आदिवासी जनजातिहरूको इतिहास त्यहाँ पाठ्यक्रममा कोरिनुपर्छ, भाषालाई त्यहाँ मान्यता दिइनुपर्छ, उसको आदिवासी जनजातिहरूको वीरताको कुराहरू पनि त्यो पाठ्यक्रममा राखिनुपर्छ, ताकि आदिवासी जनजातिहरू चाहिँ शिक्षामा लाई चाहिँ अपनत्व ग्रहण गरेर चाहिँ अगाडि बढ्न सकोस् भन्ने यसको मुख्य उद्देश्य पनि रहेको छ। तर तपाईँ हामीले अनुभव गरेका छौँ, हाम्रा छोराछोरीहरू मातृभाषामा घरमा मातृभाषा बोलिराखेको हुन्छ, तर स्कुलमा एक्कासी चाहिँ यो स्कुल भर्ना गरिसकेपछि एक्कासी उनले चाहिँ अनौठो भाषामा चाहिँ शिक्षा लिनुपर्ने हुन्छ। जब उसलाई भाषा नै बुझ्दैन, त्यो परिवेश नै अनौठो लाग्छ र ऊ त्यसको भोलिपल्टदेखि स्कुल जान्न भन्नु थाल्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक स्कुलहरूमा पनि हरेक पाठ्यक्रमहरू पनि आदिवासी जनजातिहरूको संस्कार, संस्कृति, इतिहासहरू चाहिँ झल्किनुपर्छ भन्ने यसको एउटा अधिकारको रूपमा यो राख्नुपर्छ भनेर चाहिँ अधिकारको रूपमा चाहिँ आईएलओ कन्भेन्सन 169 ले बोलेको अवस्थाहरू छ। र अर्को कुरा, आदिवासी जनजातिहरू, विश्वका आदिवासी जनजातिहरू देशका त्यो राष्ट्रका सबैभन्दा पहिलो समुदाय भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूलाई कुनै पनि राष्ट्रको सीमाले छेकबार गर्नु हुँदैन। उनीहरूलाई एक अर्काको सीमाले चाहिँ बार बन्देज गर्नु हुँदैन। एक अर्काको सीमामा बिना बार बन्देज चाहिँ विविध सांस्कृतिक आर्थिक क्रियाकलापहरू गर्न पाउँछ भनेर चाहिँ यो अधिकारहरू चाहिँ आईएलओमा लेखिएको छ। यहाँहरूले सुन्दै हुनुहुन्छ कि के छ यो? अनि अर्को कुरा, आदिवासी जनजातिहरूको भूक्षेत्रमा कुनै पनि सैनिकी गतिविधिहरू गर्न पाइँदैन। यदि सैनिकी गतिविधिहरू गर्न पर्छ भने आदिवासी जनजातिहरूको परामर्श र सहमतिमा मात्र गरिनुपर्छ भन्ने अधिकारहरू उल्लेख गरेको छ। यसलाई मैले किन फोकस गरेर भनिराखेको छु भने मैले यो पाँचथर ताप्लेजुङ घुम्ने क्रममा धेरै आदिवासी जनजातिहरूको सामूहिक भूमिहरू सेनाले बिना आदिवासीहरूको सहमति मन्जुरी त्यो आदिवासीको भूमिहरूलाई चाहिँ पर्खाल लाउने कामहरू, बाउन्ड्री हेर्ने कामहरू गरिरहेको छ। त्यो यो आईएलओ कन्भेन्सन 169 र राष्ट्रिय कानुन विरुद्धको कामहरू भइरहेको छ, तर सरकारले आँखा चिम्लिएर बसिरहेको छ। हामीले उदाहरणको लागि हेर्ने हो भने जोरपोखरीमा हेर्दाखेरि पनि हामीले देख्छौँ, त्यहाँ लिम्बू समुदायको सामूहिक भूमिहरू चाहिँ क्याप्चर गरेर चाहिँ सैनिकहरूले चाहिँ आफ्नो खेल मैदानहरू बनाउन कोसिस गरिराखेको छ र सरकार त्यसमा आँखा चिम्लिएर बसिरहेको छ। त्यो गतिविधि भनेको गैर कानुनी गतिविधि हो। आईएलओ कन्भेन्सन 169लाई हेर्ने भने त्यो गतिविधि गैर कानुनी छ, गैर संवैधानिक छ र आदिवासी विरुद्धको कामहरू भइराखेको छ। र यस्तै यसमा विशेष गरी आईएलओ कन्भेन्सन 169मा आदिवासीहरूलाई FPIC free prior inform consent अथवा आदिवासी जनजातिहरूको पूर्व सहमति बिना कुनै पनि कामहरू गर्नु हुँदैन आदिवासीको क्षेत्रमा र आदिवासीहरूलाई सहभागी गराउनुपर्छ, आदिवासीहरूलाई परामर्श गर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। तर यसलाई हेर्ने हो भने पनि यो कानुन हो। आदिवासी जनजातिहरूको क्षेत्र अथवा भूमिमा चाहिँ कुनै पनि कामहरू, कुनै पनि परियोजनाहरू, कुनै पनि हाइड्रोहरू बनाउनु पर्यो भने, बनाउने उनीहरूले सोच राख्छ भने सबैभन्दा पहिले त्यहाँ बस्ने आदिवासी जनजातिहरूको सहमति लिनुपर्छ, परामर्श गर्नुपर्छ। आदिवासी जनजातिहरूलाई चाहिँ यस अर नो भन्ने अधिकार चाहिँ यो आईएलओ कन्भेन्सन 169ले दिएको छ उनीहरूको भूमिमा। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि परियोजनाहरू बनाउँदाखेरि चाहिँ आदिवासी जनजातिहरूलाई सोधिनुपर्छ। अब यहाँ बनिने हाइड्रोहरूले तपाईँहरूको कति परामर्श गरेको छ, तपाईँहरूलाई कति सहभागी गराइएको छ, त्यो तपाईँहरूले सोच्ने हो। किनभने हाम्रो अधिकार कसैले कुण्ठित गर्छ भने त्यो अधिकारलाई उपयोग गर्नका लागि सङ्गठित भएर उठ्ने कर्तव्य तपाईँ हाम्रो पनि हो। त्यो भएको कारणले गर्दाखेरि यो आईएलओमा लेखिएको अधिकारहरूलाई उपयोग गर्नका लागि तपाईँ हामी सङ्गठित भएर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। र अर्को कुरा, यसले सबैभन्दा महत्त्वको साथ चाहिँ भूमिमाथिको अधिकारलाई यसले चाहिँ उल्लेख गरेको छ र भूमिमाथिको अधिकारलाई चाहिँ विस्तृत रूपमा यसले सम्बोधन गरेको छ यो आईएलओ कन्भेन्सन 169ले। भूमि भनेको तपाईँ हामीले बुझ्ने जमिन मात्र होइन। आईएलओ कन्भेन्सन 169ले के भन्छ भने भूमि भनेको तपाईँ हामीले खनजोत गर्ने भूमि मात्र होइन, यो भूमि जुन ठाउँमा हामी उभिएका छौँ त्यो उभिएको ठाउँको मुनिको खानी, उभिएको ठाउँ भूमि र त्योभन्दा माथिको वातावरण समेतलाई तीन तहलाई भूमि भनिएको छ। र आदिवासीको भूमि भनेको त्यो तिनै तहमा आदिवासीहरूको अधिकार हुन्छ र त्यो तिनै तहमा जुनसुकै क्रियाकलाप सरकारले गरोस्, कुनै एजेन्टले गरोस्, कुनै परियोजनाले गरोस्, त्यहाँ चाहिँ आदिवासी जनजातिहरूको यस नोको अधिकार हुन्छ। यस भन्छ भने गर्न पाइन्छ, नो भन्छ भने गर्न पाइँदैन त्यो कामहरू, कुनै पनि कामहरू। र यस भन्छ भने पनि आदिवासी जनजातिहरूको सहभागिता चाहिन्छ। सहभागिता भनेको फेरि आईएलओ कन्भेन्सन 169मा प्रष्टसँगले के उल्लेख गरिएको छ भने सहभागिता भनेको कुनै पनि मन परेको आदिवासी समुदायको एउटा व्यक्तिलाई लिएर चाहिँ सहभागिता गराउनु होइन। यदि लिम्बू समुदायको व्यक्तिलाई सहभागिता गराउनु पर्छ भने कसैले छानेको कुनै एउटा लिम्बूलाई लगेर त्यहाँनिर चाहिँ सहभागिता गराइन्छ भने यो आईएलओ कन्भेन्सन 169ले त्यसलाई सहभागिता भन्दैन। सहभागिता यदि लिम्बू समुदायको गराउनुपर्छ, राई समुदायको गराउनुपर्छ, गुरुङ समुदायको, यावत आदिवासीको सहभागिता गराउनुपर्छ भने उसको प्रतिनिधिमूलक संस्थाबाट छानिएको व्यक्तिलाई सहभागिता गराउँदा मात्रै उसको सहभागिता हुन्छ भनेर चाहिँ आईएलओ कन्भेन्सन 169मा भनिएको अवस्था छ। र यसै सन्दर्भमा तपाईँहरूलाई उदाहरणको रूपमा भन्ने हो भने पहिलो संविधान सभामा आदिवासी जनजातिहरूको सहभागिता 217-18 जना हुनुहुन्थ्यो आदिवासी जनजातिहरूको। तर लाहोर नेपले आईएलओ कन्भेन्सन 169मा आदिवासी जनजातिहरूको सहभागिता हुनुपर्छ, हुने अधिकार छ, तर अहिले जुन संविधान बनाउने जुन काममा जुटिरहेको संविधान सभा छ त्यसमा आदिवासी जनजातिहरूको एकैजना पनि सहभागिता छैन भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा गर्यौँ।
त्यहाँ छैन, हाम्रो आदिवासी जनजातिहरूको सहभागिता छैन भनेर हामीले मुद्दा गऱ्यौँ। र मुद्दा गर्दै जाँदाखेरि पहिलो संविधान सभा विघटन भइसकेपछि मात्रै पेशीको पालो आयो। पेशीको पालो आउँदाखेरि सर्वोच्च अदालतले प्रष्ट रूपमा त्यहाँ के बोल्यो भने आईएलओ कन्भेन्सन 169 युएनरिप अथवा आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रलाई समेत आधार बनाएर अब आगामी गठन हुने संविधान सभामा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ आईएलओ कन्भेन्सन 169 ले भने बमोजिमको सहभागिता गराउनु भनेर आदेश पनि फैसला पनि गरेको अवस्थाहरू छ। र त्यो यदि आदिवासी जनजातिहरूको चाहिँ संविधान सभामा आगामी अब यो पहिलो संविधान सभा विघटन भइहाल्यो र पछिल्लो संविधान सभा यदि गठन हुन्छ भने त्यसमा चाहिँ आईएलओ कन्भेन्सन 169 अनुसार आदिवासीहरूको सहभागिता गराउनु र त्यो गराउँदाखेरि कुनै पनि ऐन कानुनहरू चाहिँ बाधा हुन्छ भने त्यसलाई संशोधन समेत गर्नु भनेर चाहिँ आदेश दिएको अवस्था हो। तर यो दोस्रो संविधान सभामा पनि लागू भएको अवस्था छैन। यो सबै आदिवासी जनजातिहरूको नाममा, पिछडिएको नाममा, दलितको नाममा, मधेसीको नाममा, पछाडि परेको समुदाय खसहरूको नाममा समेत पार्टीले चाहिँ पार्टीको हाबी भएर पार्टीको कार्यकर्ताको रूपमा चाहिँ त्यहाँ लाने काम भयो। यसमा पनि अब मुद्दा परेको छ, अब त्यो चल्दै गइरहेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि आदिवासीहरूलाई प्रभाव पार्ने ऐन कानुनहरू बनाउँदैछ भने पनि त्यसमा सहभागी हुने अधिकार आदिवासीलाई छ र आदिवासी जनजातिहरूको भूमिमा कुनै पनि कामहरू गरिन्छ भने सरकारको तर्फबाट होस्, कुनै पनि परियोजनाहरूबाट होस्, त्यसमा उनीहरूले यस नो गर्ने अधिकार छ र सहभागिता र परामर्श र मन्जुरीको अधिकार छ भनेर आईएलओ कन्भेन्सन 169 मा भन्छ।